नमस्कार साथीहरू, धेरै किसानले प्रश्न गर्नुहुन्छ कि मेरो गाई बार बार उल्टिराखेको अवस्था छ, के गर्ने भनेर। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटिसम्म चाहिँ कृत्रिम गर्भधारण गराइसक्यो तैपनि गर्भ बसेन भनेर धेरैको गुनासो हुन्छ। विशेष गरेर दुईटा प्रमुख कारण देखिन्छन् हेर्नुहोस्। एउटा भनेको केही कारणवश पाठेघरमा इन्फेक्सन भएको अवस्थामा चाहिँ यस्तो किसिमको समस्याहरू देखिन्छ। विशेष गरेर यस्तो इन्फेक्सन हुनुको प्रमुख कारण यदि पहिले ब्याइसकेको अवस्था छ भने साल हात हालेर निकाल्न लगाइयो, अथवा चाहिँ डिस्टोकिया भएको थियो, बच्चा तान्दाखेरि इन्फेक्सन भएर पनि हुनसक्छ, अथवा अरू कुनै कारणले पनि पाठेघरमा इन्फेक्सन भएको हुनसक्छ, अथवा मेट्राइटिस भएको हुनसक्छ, अथवा पायोमेट्रा भएको हुनसक्छ, जसले गर्दाखेरि बारम्बार के हुनसक्छ, हिटमा त आउने तर गर्भ नबस्ने समस्याहरू देखिन्छ। दोस्रो प्रमुख कारण भनेको चाहिँ तपाईँले जो साथीहरू आउनुहुन्छ जसले कृत्रिम गर्भधारण गराइराख्नु भएको छ, उहाँहरूले कुन समयमा कृत्रिम गर्भधारण गराइराख्नु भएको छ, त्यो सही समय हो या होइन। दोस्रो कुरो भनेको सही टेक्निक हो या होइन भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण कुरो छ। विशेष गरेर के हुन्छ भन्दाखेरि चाहिँ यदि हाम्रो कुनै गाई उत्तेजित हुन्छ भने उत्तेजित भएको कमसेकम 10 देखि 12 घन्टा पछाडि मात्रै हामीले कृत्रिम गर्भधारण गराउनु पर्ने अवस्था आउँछ। त्यस्तो अवस्था किन आउँछ भन्दाखेरि जुन गाईको डिम्जो छ, जुन अन्डा छ, त्यो अन्डा चाहिँ पाठी चाहिँ जहाँ चाहिँ गर्भ बस्ने हो त्यो ठाउँसम्म आइपुग्नको लागि 10 देखि 12 घन्टा लाग्ने गर्छ। त्यस्तो अवस्थामा चाहिँ यदि हामीले चाहिँ कृत्रिम गर्भधारण अगाडि नै गराइदियौँ भने पछाडि अन्डा के हुने भयो, बुढो भइसक्ने भयो, अथवा चाहिँ पछाडि गरायो भने पछाडि पनि के हुने भयो, अन्डा बुढो भइसक्ने भयो, जसले गर्दा चाहिँ बच्चा बस्न सक्ने सम्भावना कम्ती हुन्छ। त्यही भएर यो कुरो विचार गर्न जरुरी छ। र कतिपय अवस्थामा के हुन्छ, हिट पिरियड लामो भइदिन्छ, 10 देखि 12 घन्टा मात्रै होइन, दुईचोटि पनि हामीले कृत्रिम गर्भधारण गराउनु पर्ने अवस्था हुन्छ। एकचोटि 10 देखि 12 घन्टामा गराउने, अर्कोचोटि 24 घन्टामा गराउनु पर्ने अवस्था हुन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि थोइङको प्रोसेस, जुन चाहिँ नाइट्रोजन ट्याङ्कमा भएको सिमेन्ट हुन्छ, वीर्य हुन्छ, त्यो जमेको वीर्य हुन्छ। त्यो जमेको वीर्यलाई कतिपय साथीहरूले हातले यसरी मलेर कृत्रिम गर्भधारण गरेको पाइन्छ। कतिपय साथीहरूले पानी तताइराख्नु न म आउँदै गर्छु भन्नुहुन्छ र कति तताउने भन्ने कुरोको टुङ्गै हुँदैन। त्यो जुन सिमेन्ट छ, वीर्य छ, त्यो पानीमा हाल्ने अनि त्यस पछाडि निकालेर डाइरेक्ट इन्सिमिनेसन गरेको पनि पाइन्छ। त्यो गलत प्रवृत्ति हो साथीहरू। हामीले आफूले चनाखो हुन जरुरी छ। जहिले पनि के कुरा विचार गर्न पर्यो भन्दाखेरि हामीसँग थर्मोमिटर हुन जरुरी छ। अब किसानसँग थर्मोमिटर हुन जरुरी छ। जुन पानी तपाईँ तताउनुहुन्छ त्यो पानी 35 डिग्री सेन्टिग्रेड हुनैपर्छ। जुन वीर्य चाहिँ त्यहाँ राखिन्छ, जमेको वीर्य, त्यो कमसेकम 30 सेकेन्डसम्म त्यहाँ राख्नै पर्ने हुन्छ, अनि मात्रै इन्सेमिनेसन गरियो भने पनि यसले गर्दाखेरि पनि त्यो सिमेन्टमा भएका जुन सिमेन्टको मोर्टालिटी छ त्यो बढेर जाने गर्छ साथीहरू। यो कुरो प्रभावकारी हुन्छ। हेर्नुहोस्, धेरै किसानहरूले गरेका छन् जसको रिजल्ट उहाँहरूले मलाई सुनाउनुहुन्छ। यो पनि एउटा घटना घटिराखेको अवस्था छ कृत्रिम गर्भधारण फेल हुनुमा चाहिँ। र के गर्ने त हामी किसानहरूले यो दुवै कुरालाई मध्यनजर गर्न पर्यो। हेर्नुहोस्, यसमा चाहिँ त्यो मात्रै इन्सेमिनेसन गर्दाखेरि अथवा कृत्रिम गर्भधारण गर्दाखेरि मात्रै समस्याले गर्दाखेरि उल्टेको भन्न मिल्दैन। दुवै कुरालाई हामीले प्यारलली लिएर जानुपर्छ, दुवै कुरालाई मनन गर्नुपर्छ। के गर्ने बार बार उल्टिरहेको छ भने पछाडि चाहिँ पहिलो काम आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउनुहोस्। जुनसुकै समस्या देखिए पनि पहिलो काम भनेको आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउनै पर्छ, नत्र भने त्यो औषधि अरू खुवाउने औषधि प्रभावकारी हुँदैन। आन्तरिक परजीवी विरुद्धको औषधिमा पनि विशेष गरेर प्रभावकारी गोलो जुका नामले दुवैलाई काम गर्ने औषधि खुवाउन सक्नुहुन्छ, जस्तै आइभरनाइट खुवाउन सक्नुहुन्छ, एर्जेनाइट एल खुवाउन सक्नुहुन्छ, निल्जान खुवाउन सक्नुहुन्छ। यी तिनवटा मध्ये एउटा तपाईँले अनिवार्य रूपमा खुवाउनु होला। र सँगसँगै लिभर टोनिकको कुरो छँदै नै छ। र अर्को एउटा फर्मुला जुन घरेलु फर्मुला अनिवार्य रूपमा अपनाउनु होला। हेर्नुहोस्, बजारमा पाइने औषधिभन्दा घरेलु औषधिहरू एकदमै प्रभावकारी देखिएको छ। के गर्ने भन्दाखेरि 2 किलो बेसार लिने, 1 किलो ज्वानो लिने, 1 किलो मरिच लिने, 1 किलो मेथी लिने। हेर्नुहोस्, मरिच, ज्वानो र मेथीलाई धुलो बनाउने, यो तिनवटा र अर्को भनेको चाहिँ बेसार, यो चारैवटा कुरालाई मिसाउने, 5 किलो भयो। 50-50 ग्रामका हिसाबले लगातार 10 दिनसम्म तपाईँको गाईलाई दिनपर्छ हुन्छ। हेर्नुहोस्, यो अनिवार्य रूपमा गर्नु पर्यो। र सँगसँगै खनिज मिश्रणको कमीले गर्दाखेरि पनि यो समस्याहरू उत्पन्न भइरहेको हुन्छ, किनभने हामीले घाँस खुवाइरहेको हुन्छ, दाना खुवाइरहेको हुन्छ, दाना सन्तुलित हुँदैन, मकै मात्रै खुवाइदिने, चोकर मात्रै, धानको टुटो मात्रै खुवाइदिने धेरैजना किसानहरू छौँ हामी। त्यही भएर सन्तुलित आहार अनिवार्य खुवाउनु पर्यो, सन्तुलित घाँस अनिवार्य रूपमा खुवाउने गर्नुहोस्। र सँगसँगै खनिज मिश्रण जसमा मल्टिभाइटामिन्सहरू हुने गर्छ, जसमा चाहिँ मिनरल्सहरू हुने गर्ने गर्छ, त्यो अनिवार्य दिने। कुन दिने भन्दाखेरि टोटाभेट स्ट्रङ भनेर पाइन्छ, यो अनिवार्य रूपमा दिनुहोस्, अथवा मेडिमिक्स चिलेटेड भनेर पाउँछ, त्यो अनिवार्य दिनुहोस्, अथवा चाहिँ फुल मिल गोल्ड भनेर पाउँछ। यो तिनवटा मध्ये एउटा अनिवार्य रूपमा तपाईँले खुवाउनु पर्यो। लगातार तपाईँले 20 देखि 30 ग्रामका हिसाबले अनिवार्य खुवाउनुहोस् साथीहरू। र अर्को महत्त्वपूर्ण कुरो भनेको चाहिँ जब उत्तेजित हुन्छ नि, अब यति गर्दाखेरि उत्तेजित भयो, उत्तेजित भएको बेला अब कृत्रिम गर्भधारण नगराउनुहोस्। यो अवस्थामा एउटा हिट स्किप गराउनुहोस्, दोस्रो पटक मात्रै के गर्नुहोस् भन्दाखेरि चाहिँ कृत्रिम गर्भधारण गराउनुहोस्। कृत्रिम गर्भधारण गराउँदा अघि मैले भनिसकेँ, उत्तेजित भएको 12 घन्टा पछाडि एकचोटि गराउनुहोस्, त्यसको 24 घन्टा पछाडि पनि फेरि गराउनुहोस्। उत्तेजित भएको दुईचोटि गराउँदाखेरि अझै के हुन्छ भन्दाखेरि प्रभावकारी हुने गर्छ। र जुन जुन कुरामा मध्यनजर गर्नुपर्छ भनेर भनेको छु मैले, त्यो अनिवार्य गर्नुहोस्। र सकिन्छ भने यो अवस्थामा जब उत्तेजित हुन्छ, ठ्याक्कै उत्तेजित भएको इन्सेमिनेसन गर्नुभन्दा पूर्व के गरिदिनुहोस् भन्दाखेरि एउटा जिएनआरएच भन्ने हर्मोन पाउँछ, त्यो मान्छेको औषधि पसलमा पाउँछ। जिएनआरएच गोनाडोट्रोपिन रिलिजिङ हर्मोनको इन्जेक्सन 2 ml लगाइदिनुहोस्। यसले ओभुलेसन गर्न मद्दत गर्छ, यसले चाहिँ अन्डा निकाल्न मद्दत गर्छ, जसले गर्दाखेरि चाहिँ कन्सेप्सन हुने अथवा गर्भ बस्ने सम्भावना बढेर जान्छ। साथीहरू, यति काम चाहिँ अनिवार्य रूपमा गर्नुहोला। हस्, धन्यवाद।